पढ्नुहोस् रोमी 1 अध्यायको 9 पद।
किनकि म निरन्तर मेरो प्रार्थनाहरूमा तिमीहरूलाई सधैँ सम्झना गर्दछु।
गर्दछु।
परमेश्वर नै यस कुरामा मेरो साक्षी हुनुहुन्छ, जसका सेवा उहाँकै पुत्रको सुसमाचारमा म मेरो आत्माले गर्दछु।
हेर्नुभयो, सेवा पनि कहाँ हुँदो रहेछ? घरमा कटेज मिटिङ गरेको, घरमा मासु काटेको भए त्यसलाई सेवा भन्दैन। त्यो त हामी भेला भएको मात्रै प्रभुको वचन सुन्नको लागि, भोक लाग्छ भनेर खाएको मात्रै हो। त्यो चाहिँ सेवा चाहिँ आत्मामा हुन्छ भनेको चाहिँ प्रभुको यहाँ प्रभु बस्नु भएको छ, अनि शैतानले आएर त्यहाँ बस्न खोज्छ, होइन म त प्रभुकै सेवा, म त प्रभुकै सेवा। अब रिसाउन आँट्यो भने रिसाएन भने प्रभुको सेवा भइगयो। गनगन गर्न आँटेको थियो, गनगन गर्न प्रभुको सेवा भयो। गनगन गरेको कसको सेवा भयो? त्यो त हामी चाहिँ मन्दिरै बोकेर हिँड्दैछौँ जहाँ चाहिँ प्रभु बस्नुहुन्छ। तर जहीँ जाँदा पनि म मेरो मन्दिरमा अशुद्ध तुल्याइनँ, मैले शैतानपट्टि झुकिनँ भने प्रभुको सेवा मैले गरेँ। त्यहाँबाट त्यो यसरी भेला भएको त यो त यसलाई सेवा गरेको भन्दैन, यो त एउटा भेला भएर आज के गरे बाइबल पढेको मात्रै हो। यसलाई सेवा भन्दैन। सेवा चाहिँ जति बेला शैतानले आएर तपाईँलाई लडाउन खोज्दा चाहिँ नो भन्नुभयो, प्रभुको सेवा हो, आत्मा त्यस्तो। अब त्यति मात्रै राखौँ।